नमस्कार, म डाक्टर उज्ज्वल चालिसे, पेसाले एक चिकित्सक हो। अब विगत 20 वर्षदेखि चिकित्सा क्षेत्रमा चाहिँ काम गरिराखेको छु। विभिन्न क्षेत्रमा काम गरेँ। करिब 12 वर्षदेखि चाहिँ म क्यान्सरकै क्षेत्रमा कार्यरत छु। मेरो स्पेसलाइजेसन चाहिँ रेडिएसन अङ्कोलोजी हो। क्यान्सरको ट्रिटमेन्ट गर्दाखेरि हामीले विभिन्न तरिकाले चाहिँ उपचारहरू गर्छौँ। त्यसमध्येमा जुन रेडिएसनले गर्ने ट्रिटमेन्टहरू के के हुन्छन् त्यसमा चाहिँ मेरो स्पेसलाइजेसन हो। त्यसको बावजुद पनि अब क्यान्सरको बिरामीलाई एज अ होल हेर्नु पर्दाखेरि गर्ने कुराहरू हामीहरू एज अ टिम सबैजना डाक्टरहरू मिलेर गर्ने कुराहरूमा चाहिँ सबै हिसाबले म चाहिँ सम्मिलित हुन्छु र आफ्नो दक्षताको हिसाबले चाहिँ मेरो स्पेसलाइजेसन चाहिँ रेडियोथेरापीमा हो। मैले चाहिँ एमडी इन रेडिएसन अङ्कोलोजी नाम्सबाट गरे हो। एमबिबिएस चाहिँ मैले नेपालगञ्ज मेडिकल कलेजबाट 2005मा चाहिँ एमबिबिएस सके हो। विगत 12 वर्षदेखि चाहिँ म भक्तपुर क्यान्सर अस्पतालमा नै क्यान्सर विशेषज्ञको हिसाबले कार्यरत छु र हाल अब यो एक वर्ष जति भयो म अहिले निमित्त कार्यकारी निर्देशकको हिसाबले पनि अस्पतालको जिम्मेवारी चाहिँ वहन गरिराखेको छु। बिरामीहरूको अब राजधानीमा पनि भएको कारणले पनि होला धेरै बिरामीको आशा भरोसा चाहिँ यहाँ भएको, तर जति यहाँ आवश्यक सेवा सुविधाहरू हुनुपर्ने त्यति चाहिँ नभएको, त्यस्तो खालको परिस्थिति चाहिँ मैले देखेको थिएँ। र एउटा करियरको हिसाबले पनि ठुलो संस्था छोडेर सानो संस्थामा काम गर्न आउँदाखेरि चाहिँ अब कस्तो हो भन्ने कुरा अन्यलता चाहिँ थियो। तर यहाँ यसमा चाहिँ विकास गर्न सकिन्छ, यो चाहिँ धेरै यसलाई राम्रो बनाउन सकिन्छ भन्ने विश्वास चाहिँ त्यति बेला पनि थियो। त्यसै कारणले मैले यहाँ जोइन गरेँ। अब यहाँ एकदम स्पेसल कुरा के छ भने अब हुने खाने व्यक्ति या धनी व्यक्तिहरू, पहुँच भएका व्यक्तिहरू त जहाँ पनि गएर उपचार गर्न सक्छन्, तर अलिकति निम्न आय भएका अथवा चाहिँ आय ठिकै भए पनि धेरै उपचारमा अनावश्यक खर्च गर्न नसक्ने तर उचित उपचार चाहने व्यक्तिहरूको लागि चाहिँ यो एकदम उपयुक्त थलो हो आजको दिनमा पनि, र हिजो पनि त्यसरी नै यो चाहिँ विकास हुँदै आएको अस्पताल हो होइन। यसमा चाहिँ अब सेवालाई हामीले चाहिँ सेवाकै रूपमा लिन्छौँ। यसमा अब सेवामा व्यापार हुँदैन यहाँ चाहिँ, किनभने यो चाहिँ सुरुको दिनमा पनि एउटा सामाजिक सेवाको हिसाबले खोलिएको अस्पताल हो। एनजिओको रूपमा विभिन्न दात्री संस्थाहरूले, व्यक्तिहरूले सबैले सहयोग गरेर सञ्चालित भएको अस्पताल हो। यसमा बिरामीबाट चाहिँ अनावश्यक फाइदाहरू लिने भन्ने किसिमका कुराहरू हुँदैनन्। यहाँ चाहिँ अस्पताल सञ्चालन गर्नलाई केही न केही आर्थिक जोत हुनुपर्छ, तर त्यसको चाहिँ परिपूर्ति चाहिँ बिरामीबाट गर्ने भन्दा पनि कि त दात्री संस्थाहरूबाट कि चाहिँ सरकारी अनुदानबाट गर्ने भएको भएर यसमा चाहिँ सस्तोमा राम्रो उपचार चाहिँ दिने भन्ने नै यहाँको मूल उद्देश्य हो। अस्पतालको सेवा यति राम्रो भइरहेको छ कि अनि सबैजना बिरामीहरू धेरैजना विश्वास गरेर यहाँ आउनुहुन्छ र सबैलाई समयमा पर्याप्त रूपमा सेवा दिन सकिरहेको अवस्था चाहिँ छैन। भन्नुपर्दाखेरि के भने हाम्रो क्षमताभन्दा पनि धेरै चाहिँ उपचार सेवाहरू हामीले दिइराख्नु परेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिको सिर्जना चाहिँ भएको छ। त्यसैले हामीले यसको क्षमता विस्तार गर्नतिर लागिरहेछौँ। त्यसमा हाम्रो बेड सङ्ख्या बढाउनेदेखि लिएर उपकरण, डाक्टरहरू, जनशक्ति, स्पेसलिस्टहरू सबै बढाउने प्रयत्नमा हामी छौँ। अब त्यसको लागि हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ जग्गाको भइरहेछ। अहिले जुन ठाउँमा हाम्रो अस्पताल स्थापित छ यो ठाउँमा विस्तार गर्नलाई हामीसँग जग्गा पर्याप्त छैन र माथि माथि उठाउन सक्ने गरेर भवनको संरचनाहरू पनि छैन। त्यसैले गर्दाखेरि हामी एउटा चाहिँ यो सेवालाई अझ विस्तार गर्नको लागि भोलि 20, 30, 50 वर्षसम्म चाहिँ विस्तार गर्न सक्ने अवस्थालाई मध्यनजर गरेर चाहिँ हामीले ठाउँको चाहिँ एउटा जग्गाको व्यवस्थापन गर्न लागिरहेका छौँ र नजिकै हाम्रो भक्तपुर जिल्लामा नै दुई तिनवटा हामीले चाहिँ एउटा ठाउँहरू चाहिँ हेरिराखेका छौँ। त्यसमा यहाँ स्थानीय नगरपालिकाहरूले पनि हामीलाई चाहिँ सहयोग गर्नलाई चाहिँ इच्छुक हुनुहुन्छ। त्यसमध्येमा एउटा ठाउँमा चाहिँ हामीले चाहिँ नयाँ विस्तारित परियोजना चाहिँ हामी सञ्चालन गर्ने लक्ष्यमा हिँडिराखेका छौँ र त्यसको लागि ठुलो स्रोतको आवश्यकता पर्दछ, जुन चाहिँ नेपाल सरकारले मात्रै हामीलाई गर्न सक्ने अवस्था रहन्छ। त्यसैले गर्दाखेरि जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयको डाइरेक्ट सुपरभिजनमा अहिले अस्पताल आइसकेपछि चाहिँ हामीलाई यो कुराहरूमा चाहिँ धेरै सजिलो पनि भएको छ। पहिला एनजिओको रूपमा सञ्चालित हुँदाखेरि चाहिँ यो यस्ता कुराहरू चाहिँ हामीलाई स्रोतको अभाव धेरै हुन्थ्यो भने अहिले चाहिँ नेपाल सरकारको बजेटबाट नै कार्यक्रमहरू गर्न सकिने हुँदाखेरि चाहिँ यो कुराहरूमा सजिलो भएको छ र अब हामीले भविष्यमा अलिक ठुलो परियोजनाको रूपमा विकास गर्न खोजिरहेका छौँ। सो that के भन्दाखेरि यो भक्तपुर क्यान्सर अस्पताल भनेर विश्वास गरेर आउने बिरामीहरूले चाहिँ सबैले सेवा पाउन्, अब यहाँ चाहिँ पालो पर्खिनु पर्ने बाध्यताले गर्दा अन्त जान नपरोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र नयाँ जुन क्यान्सरको क्षेत्रमा विश्वमा विकसित भइरहेका जति पनि अब नयाँ नयाँ उपचारका विधिहरू छन् ती सबै उपचारका विधि प्रविधिहरू चाहिँ हामी भित्राउन चाहन्छौँ। भविष्यमा यो क्यान्सर रोगको बिरामीको सङ्ख्या चाहिँ दिन प्रतिदिन बढ्दै नै जाने देखिन्छ। अझै 20-30 वर्षसम्मलाई यो घट्ने प्रवृत्ति देखिएको छैन। त्यसैले गर्दा त्यसको लागि तयार हुने गरेर हामी सबैले चाहिँ यसलाई विकास गर्नलाई चाहिँ आफ्नो ठाउँबाट सहयोग सबैले गर्नुपर्ने हुन्छ। अब त्यसमा राज्य सञ्चालन गरिराख्नुभएका नेतृत्वमा रहनुभएका व्यक्तित्वहरूको चाहिँ विशेष सहयोग यसलाई चाहिन्छ भने जनसहभागिता पनि उत्तिकै चाहिन्छ र सम्पूर्ण व्यक्तिले चाहिँ यसलाई सहयोग गर्नुपर्ने हुन्छ। र राज्यका सम्पूर्ण निकायहरू अब यसमा चाहिँ ठुलो बजेटको पनि आवश्यकता पर्ने हुँदाखेरि अब हाम्रो स्वास्थ्य मन्त्रालयदेखि अर्थ मन्त्रालयदेखि स्थानीय सरकारसम्म सबैले चाहिँ यसमा सहयोग गर्दाखेरि चाहिँ यसलाई एउटा ठुलो संस्थाको रूपमा भविष्यमा चाहिँ देशभरिका क्यान्सरका बिरामीलाई चाहिँ उपचार गर्न सक्ने क्षमतामा पुर्याउन सकिन्छ भन्ने मलाई लाग्छ। धेरै मानिसहरूले चाहिँ बुझ्नुभएको चाहिँ क्यान्सरको उपचार भनेको केमोथेरापी मात्रै हो भन्ने हिसाबले पनि बुझिराख्नुभएको छ, तर त्यस्तो होइन। क्यान्सरको उपचारमा चाहिँ विभिन्न किसिमले उपचारहरू गर्नुपर्ने हुन्छ। त्यसमध्येका प्राय सेवाहरू हामी कहाँ उपलब्ध छ होइन। रोग पत्ता लगाउनलाई गरिने जाँचहरूदेखि लिएर त्यसको उपचारको लागि गर्नुपर्ने सम्पूर्ण सुविधाहरू हामीसँग छ। त्यसमा मुख्य गरी अब क्यान्सरलाई हामीले निर्मूल गर्ने गरेर उपचार गर्नु पर्दाखेरि चाहिँ त्यसमा विशेष दुई किसिमको उपचार हुन्छ। कि चाहिँ त्यसमा अन्को सर्जरी, रेडिकल सर्जरी गरिन्छ होइन। त्यसमा क्यान्सर उत्पन्न भएको भागलाई चाहिँ क्यान्सरलाई जरैदेखि निर्मूल गर्ने हिसाबले चाहिँ अपरेसन गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिने विशेषज्ञदेखि लिएर उपकरणहरू हामीसँग छ। हामीसँग 5वटा अपरेसन थिएटर छ, मोडुलर ओटी छ होइन। त्यसमा हामीले चाहिँ अरू ठाउँमा भन्दा फरक के कुराले गर्छौँ भने अपरेसन गर्ने डाक्टर पनि क्यान्सरकै तालिम प्राप्त, क्यान्सरको मात्रै अपरेसन गर्ने डाक्टरहरू हामी कहाँ हुनुहुन्छ। र क्यान्सरको अपरेसन गर्ने क्रममा चाहिँ थोरै मात्रै केही क्यान्सरका कणहरू कोषहरू त्यहाँ छुट्न पुग्यो भने त्यसबाट फेरि पलाएर आउने हुन्छ र त्यो नहोस् भनेर गर्न सकिने प्रविधिहरू चाहिँ हामीसँग छ। त्यसमा मुख्य दुईवटा कुरा आउँछ। एउटा चाहिँ फ्रोजन सेक्सन प्रविधि भन्छौँ हामीले। त्यो चाहिँ अपरेसन गर्दाखेरि काट्दा काट्दै नै त्यो क्यान्सरको चाहिँ फैलावटको बारेमा हामीले चाहिँ जाँच गरेर पत्ता लगाउनु पर्ने हुन्छ। त्यो प्रविधि चाहिँ एकदमै थोरै ठाउँमा मात्रै छ, जुन हामी कहाँ पनि छ होइन। त्यस्तै अर्को एउटा हाइपेक प्रविधि भन्ने हुन्छ। त्यो चाहिँ अपरेसन गर्दा गर्दै तपाईँको त्यो जुन क्यान्सर भएको भागमा चाहिँ क्यान्सरलाई निर्मूल गर्न सक्ने औषधिहरू हालेर त्यसलाई गरिने एउटा प्रविधि हुन्छ। त्यो हाइपेक प्रविधि पनि हामी कहाँ छ। त्यस हिसाबले यो तिनवटा कुराले हामी एकदम विशेष छ। र क्यान्सर जस्तो कुराहरूको चाहिँ अपरेसन गर्दाखेरि जहिले पनि के हुन्छ भने यो भइराख्ने ठाउँमा गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मात्रै यस्तो किसिमको अपरेसन गर्ने ठाउँहरूमा गर्दाखेरि त्यसका प्रविधिदेखि लिएर त्यसका विशेषज्ञताका कुराहरूले केही फरक पार्न सक्छन्। त्यसैले चाहिँ यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यस्तै अब कुनै पनि क्यान्सरलाई निर्मूल पार्ने गरेर उपचार गर्नको लागि प्राय क्यान्सरमा हामीलाई कि त हामीले चाहिँ रेडिकल अन्को सर्जरी गर्नुपर्छ कि चाहिँ रेडिकल रेडियोथेरापी गर्नुपर्ने हुन्छ। हो, त्यो रेडियोथेरापीको पनि सुविधा चाहिँ हामीसँग छ। यसमा हामीले विभिन्न किसिमले रेडियोथेरापीहरू गर्न सक्ने हामीसँग प्रविधिहरू छन्। त्यसमा अत्याधुनिक आइएमआरटीसम्मका हामीसँग प्रविधिहरू छन्, लिनाक हामीसँग छ, त्यसबाट 3D CRT पनि हामीले गर्छौँ भने हामीसँग कोबाल्ट मेसिन पनि छ, जुनबाट हामीले सिम्पल किसिमका 2 डाइमेन्सनल ट्रिटमेन्टहरू, प्यालिएटिभ होइन, रोग निको नहुने भए पनि त्यसलाई कम गर्नलाई या दुखाइ कम गर्नलाई, लक्षणहरू कम गर्नलाई गरिने उपचारहरू पनि हामी गर्छौँ। त्यस्तै इन्टरनल रेडियोथेरापीको सेवा पनि हामीसँग छ, त्यसलाई हामी ब्राकिथेरापी पनि भन्छौँ या जनमानसमा बुझ्ने गरेर भन्दाखेरि भित्री सेकाइ भनेर भन्नुहुन्छ। त्यो कुरो त्यो पनि हामी चाहिँ अब आजभन्दा 15 वर्ष अगाडिदेखि गरिरहेको छौँ। नेपालमा कहीँ पनि नहुने बेलामा पनि हामीले चाहिँ गरिरहेका थियौँ भने अहिले चाहिँ अन्य अस्पतालमा पनि त्यो सेवाहरू चाहिँ छ। त्यस्तै अब केमोथेरापीका सुविधाहरू त हामीसँग एकदमै सामान्य प्रक्रियाले नै भइरहेको छ। त्यसमा इम्युनोथेरापीदेखि लिएर सबै खाले दबाईहरू हामी चलाउँछौँ भने यो कुनै कुनै ब्लड क्यान्सरको केसहरूमा चाहिँ जुन अलिक एउटा हामीले एब्लेटिभ डोज अफ केमोथेरापी भन्छौँ, त्यसमा चाहिँ त्यसपछि गर्नुपर्ने जुन बोन म्यारो ट्रान्सप्लान्टेसनका सुविधाहरू हुन्छ ती चाहिँ हामीसँग छैन अहिले। त्यो एउटा पार्टमा चाहिँ हामीले अझै पनि सुधार गर्नुपर्ने र विकास गर्नुपर्ने ठाउँ छ, त्यो हामी त्यसको लागि पनि लागिरहेका छौँ। बोन म्यारो ट्रान्सप्लान्टेसनको सुविधा चाहिँ हामीसँग छैन, तर अरू क्यान्सरका लागि चाहिने सुविधाहरू हामीसँग छन्। त्यस्तै यो निको नहुने क्यान्सरका बिरामीहरूको लागि प्रदान गरिने प्यालेटिभ सेवा जुन छ त्यो पनि यस अस्पतालमा नै विशेषीकृत रूपमा चाहिँ त्यो उपलब्ध छ, जहाँ बाँकी धेरै ठाउँमा चाहिँ त्यो छैन हैन। यसमा चाहिँ हामीले के गर्छौँ भने बिरामीलाई रोग निको हुन्न भन्ने थाहा हुँदाहुँदै पनि बिरामीको चाहिँ जीवनलाई सहज बनाउनलाई कसरी के के गर्न सकिन्छ भन्ने कुराहरूमा मात्रै ध्यान दिने हुन्छ। त्यसमा चाहिँ बाँकी जीवन जुन हुन्छ जिन्दगी त्यो चाहिँ लक्षणहरू नभइकन चाहिँ जीवनयापन गर्न सकोस् अन्तिम अवस्थासम्म पनि भन्ने हिसाबले गरिने उपचारहरू हुन्छन्। त्यसमा मुख्य गरी दुखाइ कम गर्ने कुराहरू, त्यसपछि सफरिङ कम गर्ने कुराहरू होइन, बिरामीलाई के के कुराले गाह्रो भइरहेको छ, मानसिक र भौतिक शारीरिक रूपमा चाहिँ के के कुराले गाह्रो भइरहेको त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ एड्रेस गर्छौँ। यो मान्यता पनि अब धेरै समाजमा व्याप्त छ होइन। अब क्यान्सर लागिसकेपछि अब यो रोग पनि निको हुँदैन, अब उपचार गर्दा गर्दै घरखेत जान्छ भन्ने एउटा मान्यता स्थापित भएको छ समाजमा होइन। तर त्यो चाहिँ अब कतिपय कुरा अब आजभन्दा पहिलेको अवस्थामा त्यो कुनै सत्यता पनि थियो होला, किनभने उपचारको सुविधाहरू नै थिएनन्, रोग पत्ता लगाउन सक्ने अवस्था थिएन होइन। तर अहिले त्यसमा धेरै सुधार भइसकेको छ होइन। अब क्यान्सर रोगलाई छिटो पत्ता लगाउन सकियो भने धेरै खर्च नगरिकन पनि राम्रोसँग उपचार गरेर निको बनाउन सकिन्छ। त्यो कुरा चाहिँ अब अहिले त्यसको जिउँदो जाग्दो उदाहरणहरू अब हाम्रै अस्पतालमै उपचार गरेका हजारौँजना बिरामी हुनुहुन्छ, समाजमा त्यस्ता धेरैजना छन् होइन, जसको चाहिँ क्यान्सरै भएको थियो तर उपचार भयो, निको भयो, अहिले नर्मल एउटा साधारण व्यक्तिको रूपमा आफ्नो कामहरू गरिराख्नु भएको छ होइन। अब त्यसरी हामीले चाहिँ त्यो अब समाजमा उदाहरण देख्दै जाँदाखेरि समाजले पनि बुझ्दै गइरहेको छ। र अझै पनि क्यान्सरलाई ढिलो पत्ता लगाउने प्रविधि छ, किनभने लक्षणहरू देखिने बेलासम्म पनि त्यो जाँचहरू नगर्ने अथवा फैलिसकेपछि मात्रै पत्ता लगाउने गर्दाखेरि चाहिँ रोग अझै पनि निर्मूल गर्न गाह्रो छ त्यस्तो अवस्थामा होइन। रोग निर्मूल गर्नु पनि गाह्रो छ र त्यो क्यान्सर रोगलाई चाहिँ बाँचुन्जेल उपचार गर्नुपर्ने अवस्था त्यस कारणले हुन गइरहेको छ होइन। त्यसले गर्दाखेरि खर्च पनि बढिरहेको छ। छिटो पत्ता लगाउँदा सिम्पल ट्रिटमेन्ट गरेर चाहिँ निको हुन्थ्यो भने अब छिप्पिसकेपछि फैलिसकेपछि रोग पत्ता लगाउँदा चाहिँ त्यसलाई उपचार गर्नलाई पनि लामो समय लाग्ने, बाँचुन्जेलै उपचार गर्नुपर्ने सक्ने अवस्था हुने र त्यो जति उपचार गर्दै गयो त्यति खर्च हुँदै जाने होइन। त्यसैले गर्दा त्यो अवस्थालाई चाहिँ अब कतिपय कुरा आफैले पनि बुझ्नुपर्ने छ होइन। र भने कतिपय कुराहरू चाहिँ अब हाम्रो देशमा समाजमा चाहिँ भएका सेवा सुविधाहरूसँग पनि सम्बन्धित कुराहरू छन्। जन्मेको बच्चादेखि मृत्यु हुन लागेको वयस्क अब वयोवृद्ध सबैलाई हुन्छ। यसमा क्यान्सरको जोखिम चाहिँ हामी सबैलाई हुन्छ, तर कसलाई कुन किसिमको जोखिमहरू धेरै छन् या कसैको चाहिँ कुनै विशेष जोखिमहरू छ कि अथवा आफूले नै त्यसलाई थप बल पुर्याउन सक्ने जोखिमहरू हामीले गरिरहेका छौँ कि भन्ने कुराहरू चाहिँ सबैको फरक हुनसक्छ होइन। अब त्यसमा विशेष गरी के छ भने क्यान्सर हुनको लागि हाम्रो शरीरमा भएका कोषहरूमा चाहिँ त्यो कोषभित्रको जिनमा म्युटेसन चाहिँ हुनैपर्ने हुन्छ कि होइन। अब त्यो नभइकन क्यान्सर हुँदैन। त्यसैले अब त्यो म्युटेसन हुन सक्ने सम्भावना हामी सबैलाई हुन्छ कि त्यो ऱ्यान्डमली जसलाई पनि हुनसक्छ त्यसमा, तर त्यसलाई मद्दत पुर्याउन हामीले अरू थप केही जोखिमका कुराहरू गरिरहेका छौँ कि अब त्यसले चाहिँ थप जोखिम चाहिँ दिन सक्छ भन्ने कुरा हो। जोखिम सबैलाई हुन्छ किनभने हाम्रो हरेक कोषमा चाहिँ डिएनएहरू आरएनएहरू हुन्छन् होइन, त जसलाई हामीले अब जिनहरू भन्छौँ। त्यो जिनहरूलाई चाहिँ नयाँ कोष बनाउनुको लागि त्यसलाई विकास गर्नलाई र त्यसको पुनर्जीवन प्रक्रिया चलाउनुको लागि विभिन्न जिनहरू चाहिँ त्यसमा सक्रिय हुन्छन् र ती जिनहरू कोही चाहिँ त्यसलाई चाहिँ विकास गर्ने किसिमका हुन्छन्, कुनै त्यसलाई मृत्यु गराउने किसिमका हुन्छन्, कुनै त्यसलाई चाहिँ विकास, त्यो विभिन्न किसिमका चाहिँ हुन्छ। तर त्यसमा जब गडबडी हुन्छ अनि त्यो चाहिँ अनियन्त्रित रूपमा वृद्धि हुन थाल्छ कि कोष चाहिँ। जसरी हामीले गाडी चलाउँदाखेरि एक्सिलेटर र ब्रेकको चाहिँ ब्यालेन्स गरेर गाडी चलाइराखेको हुन्छ, एक्सिलेटर बढी थिचे पनि गाडी एक्सिडेन्ट हुनसक्छ होइन, अब नचाहिने ठाउँमा ब्रेक हान्यो भने गाडी एक्सिडेन्ट हुनसक्छ। अब त्यसरी चाहिँ त्यस्तै किसिमले हरेक कोषमा चाहिँ नियन्त्रण गर्ने जिनहरू हुन्छन् कि ती जिनहरूमध्येमा कुनैमा चाहिँ त्यसलाई चाहिँ त्यसलाई अब अनियन्त्रित रूपमा वृद्धि हुने किसिमले त्यसमा चाहिँ म्युटेसन भयो भने त्यसबाट चाहिँ क्यान्सर हुनसक्छ। त्यसबाट विभिन्न किसिमका रोगहरू हुन सक्छन् भने क्यान्सर पनि हुनसक्छ होइन। अब त्यसैले अब ती जोखिमहरू बढाउनलाई चाहिँ अब हामीले वंशाणुगत रूपमै जिनमा चाहिँ समस्या पनि लिएर आएको हुन सक्छौँ, तर त्यो समस्यालाई चाहिँ निराकरण गर्नलाई अरू जिन पनि हुन्छन् फेरि हाम्रो शरीरमा होइन। तर त्यो ब्यालेन्स जब बिग्रिन पुग्छ अनि क्यान्सर हुन्छ। अब त्यसमा हामीले जोखिम बढाउनलाई आफूले चाहिँ गर्न सकिने चाहिँ बच्न सकिने उपायहरू पनि यदि हामीले चाहिँ त्यसमा लापरवाही गरिरहेका छौँ र हाम्रो शरीरमा विभिन्न क्यान्सर गराउन सक्ने तत्त्वहरू प्रवेश गराइराखेका छौँ भने त्यसले पनि त्यहाँ गएर काम गरिरहेको हुन्छ। ल अब त्यसले हाने हानै हुन्छ होइन, अब क्यान्सर होला होला भनेर, तर शरीरले बचाइराखेको हुन्छ त्यसलाई। त कुनै बेला त्यो गडबड भएर त्यहाँनिर रेप्लिकेसन हुन थाल्छ होइन। ती कुराहरू चाहिँ अब कतिपय कुरा हाम्रो हातमा छन्, कतिपय कुरा चाहिँ हाम्रो हातमा छैनन्। अब आफै जिन ऱ्यान्डमली एरर भएर रेप्लिकेसन गर्न थाल्यो, अब त्यो हाम्रो कन्ट्रोलमै छैन। अहिलेसम्म हामीले अब सयौँवटा क्यान्सर गराउन सक्ने तत्त्वहरू पत्ता लगाइसक्यौँ। त्यसमा चाहिँ तपाईँको हाम्रो खानेकुरामादेखि लिएर वायु प्रदूषण, वायुमण्डलमादेखि लिएर होइन, यो हाम्रो घामको प्रकाशसम्म यस्ता धेरै कुरामा यो क्यान्सर गराउन सक्ने तत्त्वहरू छन्। त्यस्तै भाइरसहरू छन् होइन। ती चिजहरूले चाहिँ त्यो सूक्ष्म रूपमा गएर जिनमा चाहिँ म्युटेसन गराउन सक्ने क्षमता राख्छन् है। त्यसमा अब मैले भने जस्तै अब क्यान्सर यो के अरे घामको प्रकाशमा पनि परावैजनिक किरणहरू हुन्छन् जुनले चाहिँ छालाको क्यान्सर गराउन सक्ने हुन्छ। त्यस्तै वायुमण्डलमा रहेका केही ग्यासहरू हुन्छन्, केमिकलहरू हुन्छन्, तिनले चाहिँ शरीरमा प्रवेश गरेर कार्सिनोजेनको रूपमा चाहिँ म्युटेसन गराउन सक्ने हुन्छन् होइन। त्यसमा अब प्रमुख रूपमा उदाहरण दिनुपर्दाखेरि रेडोन ग्यास जसले फोक्सोको क्यान्सर गराउन सक्छ। धुम्रपानै नगर्ने व्यक्तिलाई पनि क्यान्सर भएको हुन्छ नि फोक्सोको, त्यो त्यस्ता कारणले भइरहेको हुनसक्छ। त्यस्तै केमिकलहरू हुन्छन् वायुमण्डलमा हामीले प्रदूषण गरेर चाहिँ तैरिरहेका थुप्रै तत्त्वहरू हुन्छन्, जसमा एस्बेस्टोस भन्ने एउटा अलिक त्यसले चाहिँ क्यान्सर गराउन सक्छ जुन चाहिँ प्रदूषित वातावरणमा धेरै पाइन्छ। त्यस्तै यो जुन धुवाँबाट उत्पन्न भएका विभिन्न किसिमका हाइड्रोकार्बनका मोलिक्युलहरू हुन्छन् जो चाहिँ शरीरमा प्रवेश गरेर क्यान्सर गराउन सक्छन् होइन। त्यस्तै खानेकुराका माध्यमबाट प्रवेश गर्न सक्ने कार्सिनोजेनहरू हुन्छ। अनि त्यस्तै हाम्रो शरीरभित्रै उत्पन्न हामीले गराउन सक्ने कार्सिनोजेनहरू पनि हुन्छ। जस्तो फिजिकल एक्टिभ मान्छेहरू जो हामी शारीरिक रूपमा श्रम गर्ने या खेलकुद गर्ने, व्यायाम गर्ने व्यक्तिहरूमा चाहिँ शरीरमा अक्सिजनको मात्रा धेरै प्रवेश गरेको हुन्छ र त्यसले गर्दाखेरि अक्सिडेटिभ प्रोसेसमा उत्पन्न भएका जुन भित्रै शरीरभित्र उत्पन्न भएका फ्री रेडिकलहरूलाई चाहिँ हामीले शरीरबाट बाहिर फाल्न सक्छौँ होइन। अब यदि फालेनौँ, त्यो चाहिँ हामीले बाहिर फाल्न सकेनौँ र शरीरमै थुप्रिँदै गयो भने ती आफ्नै शरीरभित्र उत्पन्न भएका फ्री रेडिकल्सले पनि कोषभित्र गएर कोषको जिनलाई चाहिँ अक्सिडेटिभ प्रोसेसबाट त्यसलाई चाहिँ ड्यामेज गरेर त्यसले चाहिँ म्युटेसन गराउन सक्छ, आफैले आफ्नो समस्याहरू पनि निम्ताइरहेको हुनसक्छ। त्यसैले क्यान्सर हुन नदिनुको लागि यस्ता कुराहरूबाट हामी बच्नु पर्यो। वंशाणुगत रूपमा कसैको परिवारमा आएको छ भने त विशेष जोखिम त्यो चाहिँ गर्नै पर्यो। त्यसमा पनि हाम्रो आफ्नो जिनमा आएको छ कि छैन भने जिनकोसम्म टेस्ट गर्न सकिन्छ अहिले। त्यो चाहिँ अब सबैलाई गर्नुहोस् भनेर हामीले सल्लाह दिँदैनौँ, तर उच्च जोखिममा रहेका व्यक्तिहरूलाई चाहिँ त्यो पनि गर्न अहिले सुविधा छ। तर त्यसबाहेक पनि जुन साधारण टेस्टहरू भनौँ न, अब तपाईँको मलद्वारको यो के अरे पेटको ठुलो आन्द्राको क्यान्सर पनि धेरै पाइन्छ नि त। अब यो क्यान्सरको पनि कस्तो हुन्छ भने यी खाले क्यान्सरहरू कुनै पनि क्यान्सरहरू चाहिँ आजको भोलि नै हुने होइन कि, यसमा वर्षौँसम्मका त्यसका चरणहरू हुन्छन् कि त्यो चरणमा नै पत्ता लगाउन सकिन्छ होइन। त्यसमा सुरुवाती अवस्थामा त्यहाँ सानो घाउ मात्रै भएको हुनसक्छ जुन हामीलाई थाहा हुँदैन, लक्षण हुँदैन, तर चाहिँ अब दिशामा चाहिँ त्यो घाउबाट रगतहरू आइराखेको हुनसक्छ थोरै थोरै। ती कुराहरू साधारण स्टुल जाँच गरेर थाहा पाउन सकिन्छ होइन। हुन त अब पेटमा जुका छ भने पनि रगत देखिन सकिन्छ, अर्कै कुरा भयो होइन। त्यसमा चाहिँ अब जुकाको दबाई खाएपछि पनि फेरि रगत आयो भने फेरि त्यसपछि ल तपाईँको चाहिँ के आन्द्रामा चाहिँ घाउ हुनसक्छ, थप जाँच गर्नुहोस्, कोलोनोस्कोपी गर्नुहोस्, इन्डोस्कोपी गर्नुहोस् भन्ने किसिमका परामर्शहरू डाक्टरले दिन सक्नुहुन्छ। तर थाहा त कसरी भयो, त्यो 100 रुपियाँको स्टुल टेस्टबाटै थाहा भयो नि त होइन। तर त्यसलाई गर्नुपर्ने जाँचहरू त अब त्यसपछि विभिन्न हुन सक्छन्। त्यसपछि बायोप्सी गर्नु पर्ला, त्यसको फैलिएको छ कि छैन हेर्नु पर्ला, अपरेसन गर्नु पर्ला, ती कुराहरू बाँकी। अब तर धेरै जसो क्यान्सर चाहिँ साधारण टेस्टहरूबाटै थाहा हुन्छन् कि। अब अहिले मान्छेलाई के भइरहेछ भने पेट स्क्यान गऱ्यो भने मात्रै क्यान्सर थाहा हुन्छ भन्ने खालको भ्रम पनि परिरहेछ। त्यो होइन, वास्तवमा के भने त्यो भ्रम नै हो होइन। अब क्यान्सर पत्ता लागिसक्यो भने क्यान्सर कति फैलिएको छ छैन, कहाँ कहाँ फैलिएको छ भन्ने पत्ता लगाउनलाई चाहिँ गर्न सकिने विभिन्न जाँचमध्येमा एउटा जाँच पेट स्क्यान पनि हो। तर अहिले अब जनमानसमा कस्तो पनि पर्न गएको छ भने केही व्यक्तिहरूलाई चाहिँ पेट स्क्यान नगरिकन क्यान्सरको उपचार हुँदैन भन्ने पनि पर्न गएको छ। त्यो भ्रम मात्रै हो होइन। जस्तो अब हामीले अघि मैले भनिहालेँ, क्यान्सर पत्ता लागिसकेपछि कति फैलिएको छ भनेर हेर्नलाई हामीले सिटी स्क्यानबाट पनि गर्न सक्छौँ, एमआरआईबाट पनि गर्न सक्छौँ, त्यस्तै पेट स्क्यानबाट पनि गर्न सक्छौँ। सिटी स्क्यानमा चाहिँ प्रायः कुराहरू हामीले ब्ल्याक एन्ड व्हाइटमा हेरेर गर्छौँ भने पेट स्क्यानमा चाहिँ रङ्गिन कलरफुल हिसाबले गर्छौँ, त्यति मात्रै फरक हो। र कुनै कुनै अवस्थामा चाहिँ सिटी स्क्यानले पनि छुटाउन नसकेको क्यान्सर हो कि होइन भनेर त्यो कुरालाई पनि पेट स्क्यानले चाहिँ छुटाउन सक्ने क्षमता राख्छ। तर 100% चाहिँ पेट स्क्यानमा पनि हुँदैन, सिटी स्क्यानमा पनि हुँदैन। र कुनै एउटा जाँचको भरमा हामीले 100% गर्दा पनि गर्दैन यस्तो कुराहरूमा। यो जाँच, त्यो जाँच, त्यो जाँच सबै गरेर त्यसको एकमुष्ट रूपमा चाहिँ अनि हामीले चाहिँ यो क्यान्सर हो, फलानु क्यान्सर हो, यो किन क्यान्सर पनि अब कुनै पनि क्यान्सर विभिन्न किसिमका छन् कि, जस्तो फोक्सोकै क्यान्सर भन्यो भने त्यसमा थुप्रै किसिमका, होइन, स्तन क्यान्सर भन्यो भने थुप्रै किसिमका, कुन क्यान्सर हो, कस्तो किसिमको उपचार गर्नुपर्छ, कति फैलिएको छ, त्यो सबै कुराहरू सबै पहिले नै हेरेर अनि सबै कुराहरू विचार गरेर अनि कसरी उपचार गर्ने, त्यसको नतिजा कस्तो आउन सक्छ, त्यसपछि उपचार सकिसकेपछि पनि उहाँलाई त्यो नदोहोरिन नदिनुको लागि के के उपायहरू गर्न सकिन्छ, त्यसपछि हामीले चाहिँ डिटेल रूपमा भन्छौँ। होल बडी चेकअप भन्ने त्यस्तो त हुँदैन होइन। अब त्यो चाहिँ व्यापारिक प्रयोजनले चाहिँ बनाएका विभिन्न त्यो सेल प्याकेजहरू हुन् होइन। होल बडी चेकअप भन्ने हुँदैन, तर एउटा प्याकेज चाहिँ बनाउन सकिन्छ कि जस्तो अहिले अब तपाईँको होइन कुरा गर्नु पऱ्यो भने तपाईँ म कहाँ आउनुभयो भने तपाईँ अब 50 वर्ष पुग्नुभएको, एउटा चाहिँ भुँडी लागेको, एउटा धेरै शारीरिक श्रम नगर्ने व्यक्ति हो भन्ने कुरा मैले बुझिहाल्छु होइन। त्यसपछि तपाईँको अरू के के रोग छन् भनेर मैले तपाईँलाई सोध्छु, त्यसपछि त्यसबाट थप जोखिमहरू केही छ कि, तपाईँले चुरोट खानुहुन्छ कि, सुर्ती खानुहुन्छ कि, रक्सी खानुहुन्छ कि, धेरैजनासँग यौन सम्पर्क राख्नुहुन्छ कि होइन, अथवा तपाईँ घाममा बसेर कुनै काम गर्नुहुन्छ कि, अथवा कुनै केमिकल फ्याक्ट्रीमा काम गर्नुहुन्छ कि, तपाईँ काठमाडौँमा बस्नुहुन्छ कि दोलखामा बस्नुहुन्छ कि, त्यस्ता कुराहरूले पनि फरक पार्छन् होइन। त्यस अनुसारका जोखिमहरू पनि हामीले एउटा हेरेका हुन्छौँ भने अब तपाईँको चाहिँ परिवारमा नाता, रगतको नातामा कसैलाई क्यान्सर थियो कि थिएन, थियो भने कुन क्यान्सर थियो, कति वर्षको उमेरमा पत्ता लागेको थियो, ती सब कुराहरूको आधारमा पनि हामीले चाहिँ तपाईँलाई क्यान्सर छ कि छैन या हुनसक्छ कि सक्दैन भनेर जाँच गर्नलाई यो जाँचहरू गर्नु भनेर भन्न सक्छौँ। अब जेनेटिक कुरामा चाहिँ तपाईँले जुन वंशाणुगत हिसाबले जिन टेस्ट नै गरेर हेर्ने भन्ने कुरामा चाहिँ त्यो हामीले सबैलाई गर्नुहोस् भनेर भन्दैनौँ, तर जो उच्च जोखिममा रहनुभएको छ भनौँ न, उदाहरणको लागि अब कसैको चाहिँ दिदीबहिनीमा होइन, अब दिदीको चाहिँ 45 वर्षको उमेरमा चाहिँ ब्रेस्ट क्यान्सर देखियो भने उहाँको बहिनीलाई चाहिँ हुन सक्ने सम्भावना त बढेर आयो होइन, त्यसमा चाहिँ उहाँको जेनेटिक हो कि होइन भनेर हेर्न चाहिँ हामी परामर्श दिन सक्छौँ कि। तर सबैलाई जेनेटिक टेस्ट गर्नु भन्यो भने यो चाहिँ चाहिनेभन्दा बढी इन्फर्मेसन हामीले पाउन सक्ने अवस्था हुन्छ र त्यसले झन् अरू तनावहरू पनि ल्याउन सक्ने अवस्था हुन्छ कि। त्यसैले यसमा चाहिँ एकदम सबैलाई यो जाँच गर्नु, यो जिन टेस्ट गर्नु भनेर भन्न मिल्ने अवस्था अहिले छैन र यसमा धेरै थप अनुसन्धानहरू पनि भइरहेका छन् होइन। र फेरि कस्तो पनि कुराहरू हुन्छ भने जस्तो यी जति पनि अनुसन्धानहरू भएका छन् यी प्रायः कि त अमेरिकामा कि बेलायतमा कि चाहिँ युरोपमा विकसित देशहरूमा भइरहेका हुन्छन्। ती सब कुरा हाम्रोमा हुबहु लागू हुन्छ भन्ने पनि छैन नि त होइन। त्यहाँका जोखिम फरक हुन सक्छन्, त्यहाँका लाइफस्टाइलहरू जीवनशैली फरक हुनसक्छ। त्यसैले अब ती कुराहरू हाम्रोमा पनि यही जाँच गर्नु भनेर भन्न पनि मिल्दैन होइन। हाम्रो कतिपय राम्रा जीवनशैलीका कुराहरू हुन सक्छन्, खानपिनहरू हाम्रो राम्रो हुनसक्छ, हाम्रो शारीरिक श्रम गर्ने चाहिँ बानी हुनसक्छ। त्यसले गर्दाखेरि त्यो हरेक इन्डिभिजुअलमा फरक पनि पर्छ कि सबैलाई यो जाँच गर्नु भनेर भन्न मिल्दैन कि। त्यही भएर होल बडी प्याकेज चेकअप गर्दाखेरि चाहिँ क्यान्सर पत्ता लाग्छ लाग्दैन भनेर त्यसरी चाहिँ भन्न मिल्दैन होइन। तर सरसर्ती होल बडी प्याकेज चेकअप गर्दाखेरि कम्तीमा छातीको एक्सरे गरिन्छ, कम्तीमा पेटको एक्सरे गरिन्छ, रगतका केही जाँचहरू गरिन्छ, दिशाको जाँच गरिन्छ। अब त्यतिमा पनि कतिपय कुराहरू चाहिँ थाहा हुन सक्छन् कि होइन। त्यो चाहिँ के नगर्नुभन्दा त्यो धेरै राम्रो हो कि होल बडी प्याकेजको चेकअप गर्नु। क्यान्सर हामी जोसुकैलाई नै हुनसक्छ होइन। अब प्रायः चाहिँ उमेर भइसकेका मान्छेलाई क्यान्सर देखिन सक्छ भने पोटेन्सियली चाहिँ बच्चादेखि बुढासम्मलाई हुनसक्छ, बुढाबुढीसम्मलाई होइन। अब भर्खर 1-2 वर्षको बच्चालाई पनि क्यान्सर हुनसक्छ।
भइ पनि राखेको छ होइन। अब नेपालमा त्यति धेरै सङ्ख्यामा त होइन, तर वर्षमा 1000देखि 1500 जना चाहिँ क्यान्सरका बालबालिकाहरू पत्ता लाग्छन्। त्यसमध्येमा आधा जतिले मात्रै उपचार गराइराखेको हामी कहाँ त्यो चाहिँ डाटा देखिन्छ र त्यो उपचार गरेकाले पनि सम्पूर्ण रूपमा उपचार नगरिकन छोडेको देखिन्छ धेरै होइन। अर्को पक्ष के छ भने यो बच्चा बच्चीमा देखिने प्राय क्यान्सर चाहिँ राम्रोसँग उपचार गर्न सक्ने, निर्मूल गर्न सक्ने किसिमका हुन्छन्। तर निर्मूल गर्न सकिने क्यान्सरलाई पनि उचित उपचार नगरेको कारणले या रोग पत्ता लगाउन नसकेको कारणले या उपचार जारी राख्नलाई चाहिँ आर्थिक अभाव भएको कारणले चाहिँ उपचारहरू राम्रोसँग नभएको धेरै देखिएको छ होइन। त्यसैले गर्दा त्यो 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 कुरालाई कम गर्नलाई चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि एउटा विशेष समस्याको रूपमा रहेको आर्थिक समस्यालाई चाहिँ कम गर्नलाई उपचारमा जुन खर्च भइरहेको छ त्यसलाई कसरी कम गर्न सकिन्छ भन्दाखेरि अब सरकारी अस्पतालहरूले जुन राज्यले दिएको सुविधाहरू त दिइ नै राखेको छ, क्यान्सरको लागि उपचार गर्नलाई भनेर 1 लाख रुपियाँ फेरि अरू थप सुविधाहरू दिइरहेको छ, त्यसले पनि नपुगेको अवस्था देखिएको भएर बच्चाको चाहिँ उपचारै निःशुल्क के गर्न सकिन्छ भन्दाखेरि चाहिँ अस्पतालले प्रदान गर्न सक्ने सुविधाहरू चाहिँ निःशुल्क गरेर हेरौँ होइन। त्यसमा चाहिँ उपचारमा प्रयोग हुने दबाईहरू पनि निःशुल्क गरौँ र बेड भर्नादेखि लिएर जाँचका ल्याब टेस्टहरूका कुराहरू सबै निःशुल्क गरौँ। गरेपछि चाहिँ यो उपचारको चाहिँ प्रभावकारिता बढ्छ होला भन्ने हिसाबले चाहिँ यो चाहिँ निःशुल्क बालबालिकाको क्यान्सरको उपचार सुरुवात भइसकेको छ। यसमा अहिलेलाई चाहिँ 14 वर्षभन्दा मुनिका बच्चाहरूको चाहिँ फ्री छ। अब पछि गएर त्यो थप हुँदै जाला र यसको चाहिँ प्रभावकारिता पनि हेर्नुपर्ने छ होइन। अब यसमा अब विभिन्न उहरूले दात्री निकायहरूले पनि सहयोग गर्नुभएको छ होइन। अब यसमा क्यान्सरको लागि जुन उपचारमा प्रयोग हुने विशेष प्रकारका दबाईहरू चाहिँ अब WHO को संयोजकत्वमा विभिन्न दात्री निकायहरूले चाहिँ नेपाल सरकारलाई उपलब्ध गराइराखेको अवस्था छ। पहिलो खेप आइसकेको छ होइन। अब त्यसरी चाहिँ अनि अब जस्तो अस्पतालको तर्फबाट गर्न सकिने बेड भर्ना निःशुल्क यस्ता कुराहरू हामीले गरिराखेका छौँ भने अब यसमा जनचेतना बढाउनको लागि या उपचारमा आउनको लागि हामीले आह्वान गरिराखेका छौँ। अनि त्यस्तै अब अस्पतालभित्र भएका शुल्कहरू त हामीले मिना गऱ्यौँ, तर चाहिँ बिरामीको त यहाँ बस्न खानमा पनि धेरै खर्च भइरहेको हुन्छ, त्यसलाई चाहिँ कसरी कम गर्ने भनेर पनि अरू दात्री निकायहरूसँग पनि हामीले काम गरिरहेका छौँ। जस्तै उदाहरणको लागि अब भक्तपुर क्यान्सर अस्पतालमा उपचार गर्न आउने बालबालिकाको लागि चाहिँ बस्ने खानेको पनि हामीले व्यवस्था गरिदिएका छौँ। अहिले पनि 15-20 जना बच्चाहरू एउटा संस्थाले चाहिँ उहाँहरूलाई राखेर खाने बस्ने यहाँ उपचार आउने जाने व्यवस्था गरिराख्नु भएको छ होइन। त्यसरी चाहिँ कामहरू भइराखेको छ। अब त्यसले गर्दा के होला त भन्दाखेरि अब पहिला जुन अब बच्चालाई क्यान्सर भयो बाँच्दा पनि बाँच्दैन, यसलाई उपचार गरेर पनि काम छैन भनेर त्यतिकै जानेहरूलाई पनि उपचार गर्नलाई चाहिँ आउन सजिलो भयो भने उपचार गर्छु भनेर गर्दा गर्दै पनि 2-4 महिना उपचार गरिसकेपछि पैसै सकेर सबै चिज सकेर नसक्ने अवस्था भएर उपचार कन्टिन्यू गर्न नसक्नेहरूले पनि उपचार चाहिँ कन्टिन्यू गर्न सक्ने भयो क्या। त्यसरी चाहिँ नतिजा राम्रो आउँछ होइन। पहिला हामीले चाहिँ 100 जना बालबालिकाको उपचार गऱ्यौँ भने 20-30 जनालाई मात्र बचाउन सकिरहेको अवस्था छ अहिलेसम्म होइन। तर हामीले संसारभरिको डाटा हेऱ्यौँ भने 100 जना बच्चाहरूलाई क्यान्सर भयो भने 70 देखि 80 जनालाई चाहिँ बचाउन सकिन्छ कि होइन। त्यो लक्ष्यतर्फ हामी गइरहेछौँ। क्यान्सरको हिसाबले चाहिँ सबैजना सजग हुनुपर्छ होइन। अब हामी हरेक व्यक्ति जसलाई पनि क्यान्सर हुनसक्छ भनेर बुझ्नु पर्यो र त्यसमा पनि विशेष चनाखो हुनुपर्ने व्यक्तिहरू जसले चाहिँ क्यान्सर हुन सक्ने जोखिमहरूलाई चाहिँ अपनाइराख्नु भएको छ उहाँहरू त विशेष चनाखो हुनु पर्यो र त्यसअनुसार चाहिँ आफूले त्याग गर्न सकिने कुराहरू, क्यान्सरबाट बच्नको लागि गर्न सकिने कुराहरू चाहिँ आफूले गर्नु पर्यो। तर त्यति गर्दा गर्दै पनि जसलाई पनि क्यान्सर हुनसक्छ त्यो हिसाबले चाहिँ आफ्नो नर्मल चेकअपहरू गर्नु पऱ्यो कि होइन। त्यसमा अब लक्षण देखिसकेपछि त चेकअपको लागि जानै पऱ्यो। लक्षण देखिनुभन्दा अगाडि नै एसिम्टोमेटिक फेज भन्छौँ हामीले, प्रिम्यालिग्नेन्ट फेजमा नै रोग पत्ता लगाउन सकियो भने 100% निको बनाउन सकिन्छ, 100%। अब क्यान्सर भइसकेपछि उपचार गर्दाखेरि चाहिँ फर्स्ट स्टेजमा 90% 90% निको बनाउन सकिन्छ। दोस्रो स्टेजमा गएपछि 70% पुग्छ, जब तेस्रो पुग्छ 45% पुग्छ, चौथोमा चाहिँ 10-15% मात्रै बचाउन सकिन्छ। त्यसैले गर्दाखेरि त्यो चरण बढ्न दिनु भएन, सुरुवाती अवस्थामा नै पत्ता लगाउनु पर्यो। अनि पत्ता लागिसकेपछि पनि लापरवाही गर्नु भएन। कतिपय बिरामीको चाहिँ मैले त्यो पनि देखिरहेको छु के भने रोग पत्ता लागिसक्यो, एकदमै सुरुवाती अवस्थामा छ, तर अब समाजमा विभिन्न किसिमका कुराहरू हुन्छन्, त्यो क्यान्सर लागेपछि निको हुन्न भन्ने मान्यताहरू अन्तर्गत चाहिँ उहाँहरूलाई त्यो कुराहरू चाहिँ सुनाइदिएपछि उहाँहरू उपचारै नगरिकन उपचार निको हुने गरेर उपचार गर्न सकिने कन्डिसनमा पनि उपचार नगरेर रोगलाई बढ्न दिएर मृत्यु भएको पनि हामीले धेरै देखेका छौँ। यसरी क्यान्सर विभिन्न किसिमका छन् कि ती सब रोगको नाम चाहिँ हामीले क्यान्सर दिएको हो, एउटा समूहको नाम हो त्यो होइन। त्यसमा सबैको फरक फरक छ। कुनै चाहिँ एकदमै छिटो छिटो बढ्ने, एकदमै एउटाबाट दुईवटा, दुईवटाबाट चारवटा, चारवटाबाट 16वटा, 16वटाबाट 32वटा, त्यसरी चाहिँ हुँदै जाने, प्रायः त्यसरी नै हुन्छ। तर त्यो कति छिटो छिटो हुने भन्ने चाहिँ कुन सेल ओरिजिनबाट भएको हो त्यो अनुसार फरक हुन्छ होइन। त्यसमा कुनै चाहिँ अलिक ढिलो गरेर हुने किसिमका हुन्छन् भने कुनै चाहिँ एकदम छिटो छिटो बढ्ने फैलिने किसिमका हुन्छन्, त्यो चाहिँ फरक फरक हुन्छ। प्रायः एभरेजमा भन्नुपर्दाखेरि चाहिँ 1.5 देखि 2 महिनामा त्यो डबल हुन्छ होइन। एकदम आजको भोलि नै बढ्यो, केही चिज कतै डल्लो आयो, सुन्नियो, क्यान्सर हो कि भनेर त्यसरी चाहिँ आत्तिनु पर्दैन, किनभने त्यो क्यान्सर बाहेक विभिन्न किसिमका रोगहरू हुन्छन्, ट्युमरहरू हुन्छन् होइन। यतिकै पनि सुन्ने हुन्छ, मासु बोसोको डल्लो पनि हुन्छ कतिजनाको, कसैको नसाको त्यो पोको परेको हुन्छ होइन। अब त्यस्तो कुराहरू सबै क्यान्सर त हुँदैनन् होइन। स्तनमै पनि धेरै किसिमका गाँठोहरू हुन्छन्, त्यो जुन त्यो चाहिँ क्यान्सर हुँदैनन् प्रायः, तर त्यसमध्येमा कुनै कुनै त क्यान्सर पनि हुन्छ नि त। त्यो क्यान्सर चाहिँ छिटो पत्ता लगाउनु पऱ्यो क्या, त्यो आफूले छामेर पत्ता लगाउँदैन क्या, त्यो चाहिँ टेस्ट गरेरै पत्ता लाग्ने हो क्या त्यो कुराहरू चाहिँ।